Hello everyone, welcome to another video. नेप्सेको chart हेर्ने हो भने आजको दिनमा चाहिँ नेप्सेमा एउटा पोजिटिभ क्यान्डल चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। आज लगभग 3.8 बिलियनको चाहिँ भोल्युम आएको छ र एउटा यहाँनिर बुलिस माराबोजु टाइपको चाहिँ क्यान्डल फर्म भएको देख्न सक्छौँ। र हिजो र अस्तिको कम्पेयरमा चाहिँ आज भोल्युम पनि बढेको हामीले देख्न सक्छौँ र एउटा यो चाहिँ राम्रो खालको पोजिटिभ सिग्नल नै हो। र अब हामीले नेप्सेको चार्टमा चाहिँ एलियट वेभ थ्योरीको बेसिसमा हेर्ने हो भने चाहिँ यो 1800को लेभलबाट बढेपछि यसले लगभग 3000को लेभलसम्मको एउटा राम्रो मुभ लिएको थियो। लगभग यो 3050को लेभलमा यसले थर्ड वेभ कम्प्लिट गर्यो। त्यसपछि यहाँनिर फोर्थ वेभको लागि करेक्सन आयो र फोर्थ वेभ भनेको कुनै कुनै बेला साइडवेज टाइपले आउने गर्छ र फोर्थ वेभ आउँदाखेरि चाहिँ धेरै टाइपको चाहिँ करेक्टिभ स्ट्रक्चरहरू फर्म हुन्छ। र यहाँनिर हेर्ने हो भने चाहिँ थर्ड वेभ कम्प्लिट भइसकेपछि यो जुन फोर्थ वेभमा करेक्सन आएको छ, यो फोर्थ वेभमा आएको करेक्सन भनेको चाहिँ एउटा एलियट वेभको ट्रायङ्गलको फर्मेसन हुनसक्छ, जुन चाहिँ ABCDE गरेर यहाँनिर आएको हामीले देख्न सक्छौँ। र यदि यसले लगभग यो 2670को लेभलतिर यो ई वेभ कम्प्लिट गरेको हो भने यहाँनिर यसको यो फोर्थ वेभ पनि कम्प्लिट भइसक्यो र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो फिफ्थ वेभको लागि चाहिँ हुन्छ। र पहिला चाहिँ मैले यो लेभलबाट बढेको मुभलाई चाहिँ यसरी यो फर्स्ट वेभ र सेकेन्ड वेभ भनेर काउन्ट गरेको थिएँ र त्योवाला सिनेरियोलाई चाहिँ मैले अहिले लो प्रोबेबिलिटीमा राखेको छु। किन भन्दाखेरि यो लेभलबाट बढ्दाखेरि यो फाइभ वेभमा बढेको थियो, तर यहाँनिर जुन रिट्रेस भयो, यो रिट्रेस भइसकेपछि जुन फेरि यहाँनिर 1 2को जस्तो यहाँ सेटअप यसले फर्मेसन देखाएको छ, यसलाई हामीले मेजर गरेर हेर्ने हो भने यो डाउन आउँदाखेरि चाहिँ 0.786 भन्दा पनि तल आएको हामीले देख्न सक्छौँ। यसले यसको यो जुन स्टार्टिङ लेभल हुन्छ, यसको स्टार्टिङ लेभललाई ब्रेक गरेको छैन, तर पनि जुन एउटा 0.786को लेभल छ यसलाई चाहिँ यसले ब्रेक गरेर हल्का तलबाट फर्केको हामीले देख्न सक्छौँ। र त्यसै गरी यो लेभलबाट बढ्दाखेरि पनि यो स्ट्रक्चर भनेको चाहिँ थ्री वेभको मात्र छ र त्यही भएर यो जुन यसको वेभ फर्मेसन छ यसलाई चाहिँ मैले स्मलर डिग्रीको 1 2को सेटअप भन्दा पनि एज अ एउटा यो करेक्टिभ स्ट्रक्चर नै हुनसक्छ भनेर यसलाई चाहिँ अहिले मैले ई वेभ अनुसार चाहिँ काउन्ट गरेको छु। र तपाईँहरूले यसलाई फर्स्ट वेभ र सेकेन्ड वेभ भनेर पनि काउन्ट गर्न सक्नुहुन्छ, या त जुन अहिले मैले यो तपाईँहरूलाई सिनेरियो देखाएको छु जुन ABCDE गरेर यो वाला काउन्ट अनुसार पनि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ यहाँनिरको यसको जुन स्ट्रक्चर छ यसको माइक्रो डिग्रीहरू त्यति क्लियर नभएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले यसलाई डिफ्रेन्ट सिनेरियोबाट चाहिँ हेर्न सक्छौँ। र मैले चाहिँ अहिले यसलाई हायर प्रोबेबिलिटीमा चाहिँ यो जुन ABCDE गरेको यो जुन ट्रायङ्गलको फर्मेसन छ यो वाला सिनेरियो अनुसार चाहिँ हेरेको छु। र यो सिनेरियो अनुसार यदि यो गइरहेको हो भने चाहिँ अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो फिफ्थ वेभको लागि हुन्छ। र यो फिफ्थ वेभ जानको लागि फर्स्टमा चाहिँ यसले माथिको दुईटा रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गर्नुपर्छ। र सर्ट टाइम फ्रेमको लागि चाहिँ यसको चाहिँ दुईटा रेजिस्टेन्स लेभल छ, एउटा भनेको चाहिँ लगभग 2870को लेभल र अर्को भनेको चाहिँ लगभग 2970को लेभल। तपाईँहरूले यो दुईटा रेजिस्टेन्स लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। आउने समयमा यो लेभलबाट बढेर माथि जान्छ भने पनि यो लेभलबाट चाहिँ केही यसले रिजेक्सन खान सक्छ। र यदि यसले यो जुन 2970को लेभल छ यसलाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि चाहिँ हामीहरू यो फिफ्थ वेभको लागि जान खोजेको भनेर हामीहरूले त्यतिखेर हेर्न सक्छौँ र त्यसपछि एउटा राम्रो खालको चाहिँ फिफ्थ वेभको चाहिँ टार्गेट निकाल्न सक्छौँ। र ओभरअल नेप्सेको कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ लामो समय यहाँनिर लिइसकेको छ र एलियट वेभको जुन काउन्ट अनुसार हेर्ने हो भने पनि यसले ABCDE गरेर यहाँनिर चाहिँ ई वेभ चाहिँ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। र जेनरली हामीले जुन टेक्स्ट बुकमा यो जुन एलियट वेभको ट्रायङ्गल देख्छौँ, सधैँ मार्केटमा त्यो टेक्स्ट बुक जस्तै गरी फर्म हुनुपर्छ भन्ने छैन। एक्ज्याक्टली यहाँनिर टेक्स्ट बुकको जस्तो प्याटर्नमा फर्म नभए पनि यसलाई हामीले एलियट वेभ थ्योरीको गाइडलाइन अनुसार यो एज अ ट्रायङ्गल चाहिँ काउन्ट गर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।